नमस्ते छजलो। आज चाहिँ हामी सङ्खुवासभा तमु समाज काठमाडौँको पुरै इन्टायर मूल समिति र सल्लाहकारज्यूहरू आज हाम्रो विशेष सल्लाहकार भन्दा पनि हामीलाई संस्थालाई जहिले पनि साथ सपोर्ट गरिराख्नुहुने हाम्रो अग्रज व्यक्तित्व र अलरेडी हाम्रो समाजको लागि आजीवन सदस्य बनिसक्नुभएको दाइ तुलाराम गुरुङज्यू र टिकामाया गुरुङ दिदीको घर ढोलाहिटी नै भन्छ होला, होइन? ढोलाहिटीमा छौँ आज हामी। र विशेष आज हामी उपस्थित हुनुको कारण भनेको चाहिँ सम्भवतः सङ्खुवासभा तमु समाज काठमाडौँले एउटा समाज घर बनाउने अभियानमा चाहिँ हामी अहोरात्र कन्टिन्यू लागिराखेको, सम्भवतः हाम्रो सङ्खुवासभा तमु दाजुभाइ जहाँसुकै विश्वको जुनसुकै कुनामा रहेर भए पनि तपाईँहरूले जानकारी पाइसक्नुभएको छ होला। त्यसै सन्दर्भमा आज हामी उहाँहरूको घर आँगनमा चाहिँ आइपुगेर एउटा समाज घरको बारेमा चिठी हस्तान्तरण र उहाँ तुलाराम गुरुङज्यू र टिकामाया गुरुङज्यूले चाहिँ हामीलाई डे वानमै हाम्रो विदेश विभाग रामचन्द्र गुरुङज्यूको थ्रुबाट चाहिँ हामीलाई 1 लाख रुपियाँ चाहिँ उहाँहरूले पहिल्यै स्टेजमा बोलिसक्नु भएको थियो र त्यसको सम्मानको लागि आज हामी उहाँहरूको घर आँगनमा आइपुगेका छौँ र उहाँहरूलाई हामी त्यसकै उसमा रहेर उहाँहरूलाई पहिला सम्मान कार्यक्रम पनि छ। र यसै गरेर हाम्रो देवेन्द्र गुरुङज्यू पनि आज हाम्रो संयोगवश उहाँसँग भेट भएको छ र उहाँलाई हामीले पहिलो स्टेजमा जुन काम गर्नुपर्ने थियो चिठी वितरणको कार्यक्रम, त्यो चिठी वितरणको कार्यक्रम छुटेको हुँदाखेरि आज हामी उहाँलाई चिठी वितरणको कार्यक्रम पनि गर्छौँ। र त्यो गराउनुभन्दा र गर्नुभन्दा पहिले सबैभन्दा वृद्ध आमा, जुन कम्प्लिट भएर 86 वर्षको आज हामी एकदमै भाग्यमानी रहेछौँ र हामी कस्तो अब एउटा संयोगको दिन भन्नुपर्छ। हाम्रो अब वृद्ध आमा, उहाँ आमाको चाहिँ 85औँ वर्ष कम्प्लिट गरेर 86औँ वर्षमा आज उहाँको जन्मदिन रहेछ र यस जन्मदिनको अवसरमा हाम्रो आमालाई जति पनि स्वास्थ्यमा हरेक चिजहरूमा सुधार होस्, हरेक हाम्रो आमाको अझै सयौँ वसन्त उमेरमा त्यस्तो केही समस्या नपरोस् भन्दै म लगायत हाम्रो सङ्खुवासभा तमु समाजमा को जति पनि प्रतिनिधि र हाम्रो घरको आफ्नै छोरी अनि ज्वाइँ र उहाँ पनि छोरा उहाँहरूको सम्पूर्ण हाम्रो इन्टायर टिमको तर्फबाट हाम्रो आमालाई चाहिँ सुस्वास्थ्य अनि दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद, आशीर्वाद बाबुहरूलाई धेरै।
हजुरलाई चाहिँ आशीर्वाद आज, हजुरको चाहिँ आशीर्वाद विशेष गरेर आज आमालाई चाहिँ आशीर्वाद छ हाम्रो।
आज अब तपाईँले पाउनुहुन्छ।
भन्दै मैले यो राम्रो कामबाटै सुरु गर्नुको लागि मैले संस्था सङ्खुवासभा तमु समाज काठमाडौँको अध्यक्ष श्री दुर्गीमाया गुरुङज्यूलाई चाहिँ आमालाई एउटा आमाको उत्तरोत्तर प्रगतिको कामना, राम्रो स्वास्थ्य लाभको कामनासहित खादा र दोसल्ला लगाइदिनुको लागि मैले अनुरोध गर्न चाहन्छु। समस्या थिएन।
आशीर्वाद बाबुलाई, धेरै धेरै आशीर्वाद छ बाबुलाई।
हाम्रो अध्यक्ष दिदीले हाम्रो आमाको 85औँ कम्प्लिट गरेर 86औँ वर्षको जन्मोत्सवको अवसरमा हामी पनि जोडिन पायौँ, एकदमै खुसीको पल। र यसको साथमा उहाँलाई शुभकामना पनि हामीले दिइसकेका छौँ। तर केक चाहिँ अब सम्भवतः काट्न भ्याइएन, समस्या त्यहाँ छ, तर पनि ठिकै छ। आखिर केकै मात्रै सबै कुरा पनि होइन। उहाँको लागि हामीले हाम्रो सम्पूर्ण इन्टायर टिम र उपस्थित जति पनि हामी छौँ उहाँहरूको सम्पूर्ण हाम्रो तर्फबाट उहाँको दीर्घायुको कामना गर्दै म अब दोस्रो स्टेजमा हाम्रो देवेन्द्र कुमार गुरुङज्यूलाई जुन हाम्रो समाजको तर्फबाट एउटा घर दैलो अभियानको क्रममा अब उहाँले युकेमा त प्राप्त गरिसक्नु भएको छ, हाम्रो विदेश विभाग संयोजक श्री रामचन्द्र गुरुङ दाइले गरिसक्नु भएको छ र उहाँ पनि हाम्रै टिमको मान्छे, उहाँले गरेर हामीले गरेर फरक छ भन्ने कुरा चाहिँ होइन, यो एउटै हो हाम्रो उद्देश्य, हाम्रो के भन्छ, हाम्रो जुन उद्देश्यहरू सबै हाम्रो एउटै हो। र उहाँले भन्दा पनि उहाँ अब कार्यव्यस्तता हुन्छ, युके विदेशको ठाउँ हो, अलिकति भने जस्तो भेट हुन अलिकति गाह्रो हुनसक्छ। पनि नेपालमा आइसके पछाडि चाहिँ हामी मूल समिति र काठमाडौँको केन्द्रको समितिले चाहिँ हामी सबैलाई यसरी नै सम्मान गर्ने र भेटघाट गर्ने कार्यक्रम चाहिँ हामीले निरन्तर गरिराखेका छौँ। र यसै उसमा चाहिँ आज हामी यहाँ हाम्रो तुलाराम गुरुङज्यू, टिकामाया गुरुङज्यू र हाम्रो देवेन्द्र कुमार गुरुङज्यू र रिता गुरुङज्यू, रिता कुमारी गुरुङज्यू, उहाँहरू संयुक्त रूपमा आज हामीले भेट भएको भएर आज हामीले संस्थाले गर्नुपर्ने काम र संस्थाले गर्दै आइरहेको कामहरूलाई गर्नको लागि चाहिँ आज हामीले यो अवसर मिलाइदिनु भयो। त्यसको लागि चाहिँ हाम्रो तुलाराम गुरुङज्यू लगायत हाम्रो सल्लाहकार दिदी जयसीता गुरुङ दिदीलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने यसको समन्वय काम उहाँले गरिदिनु भयो। त्यसले गर्दा आज हामी यो सबै जुराएर यो एकदमै व्यस्तताको कारणले पनि व्यस्तता हुँदाहुँदै गर्दा पनि तुलाराम गुरुङज्यू र टिकामाया गुरुङज्यूलाई हामीले केही समय मागेर हामी उपस्थित भएको छौँ। र त्यो गर्दै गर्दा उहाँ देवेन्द्र गुरुङज्यू पनि भोलि पर्सि सँगै युके फर्किँदै हुनुहुन्छ। त्यसले गर्दा यो के भन्छ व्यस्तताको टाइममा पनि हामीले ल ठिकै छ, उहाँलाई चाहिँ हामी पहिलो स्टेजको चिठी वितरणको कार्यक्रम चाहिँ गर्छौँ।
चिठी उहाँ यहाँ छ नि, डायरीको मुनि हो।
अहिले बिस्तारै गरौँ।
हस्, र खादाको कार्यक्रम सकिएको छ। र अब मैले हाम्रो यो आर्थिक समितिको संयोजक र हाम्रो सङ्घ तमु समाज काठमाडौँको चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ श्री सिआई नारायण कुमार गुरुङज्यू, उहाँलाई यो चिठी हस्तान्तरण गरिदिनुको लागि मैले अनुरोध गर्न चाहन्छु।
यो चाहिँ ज्वाइँ चेलाको ससुराबाहरूलाई कोसी लिएर है। घन्टा।
Thank you,
अब चिठी पारेर सल्लाह गर्नुहुन्छ हो नि त, सल्लाह त गर्नु पर्यो नि त है।
धन्यवाद। र हामीले चिठीको कार्यक्रम हामी एउटा पहिलो स्टेजमा गर्नुपर्ने एउटा सम्मानको कार्यक्रममा हामीले सकाएका छौँ। र चिठी हाम्रो संयोजकले दिइसक्नु भएको छ र खादा पनि लगाइदिइसक्नुभयो। र यसै उसमा चाहिँ आज हामी जुन मेन घरमा जुन तुलाराम गुरुङज्यू र टिकामाया गुरुङज्यूको घरमा हामी उपस्थित भएका छौँ। र त्यो टिकामाया गुरुङ दिदी जो शङ्खचौर तमु समाजको आमा समूहलाई पहिलादेखि नै उहाँ नेपालमा रहँदा पनि धेरै आमा समूहहरूलाई समेटेर एउटा समाजको लागि उहाँले पनि हरेकको घर आँगनमा घर दैलो कार्यक्रम गरेर एउटा आमा समूहलाई गर्नुपर्ने काम आफ्नो कर्तव्य आफ्नो पुरा गरेर उहाँ अहिले वैदेशिक उसको सिलसिलामा अहिले युकेमा हुनुहुन्छ। तथापि अहिले नेपाल आउँदाखेरि समाज घरको लागि र समाजको लागि चाहिँ उहाँ अहोरात्र जहिले पनि टिकामाया दिदीले जहिले पनि समाजको लागि एकदमै सपोर्टिभ र सकारात्मक सोच लिएर समाजप्रति एकदमै ध्येय राख्नुहुन्छ। तुलाराम गुरुङज्यूको घरमा हामी उपस्थित भएका छौँ र उहाँले मलाई जुन चिट दिनुभएको छ र उहाँले यसको चिटमा चाहिँ तिहारको लागि उहाँ अस्ति तिहारमा भ्याली बाहिर हुनुहुँदो रहेछ, भिजिट पश्चिम यात्रामा हुनुहुन्थ्यो, पश्चिम नेपाल यात्रामा हुनुहुन्थ्यो। अब नेपाल आउनु भएको थियो। नेपाल आउनु बित्तिकै छोटो छुट्टीको समय मिलाएर आउनु हुँदाखेरि त्यो छोटो छुट्टीको समय चाहिँ धेरै फाइदा लिउँ भन्ने सबैको उद्देश्य हुन्छ त्यो विदेशमा बसिसकेपछि। त्यो भएर उहाँहरू तिहारमा हामीसँग प्रेजेन्ट हुन सक्नु भएन। त्यो भएर प्रेजेन्ट हुनु सक्नु नभएको कारणले आज चाहिँ हामी संस्था आइपुग्दा चाहिँ उहाँले रु 6000 रुपियाँ चाहिँ हामीलाई देउसीको दानस्वरूप दिनुभएको छ। त्यसको लागि चाहिँ सम्पूर्ण ताली बजाउनको लागि त्यस नयाँ वर्षको अवसरमा एउटा मुखपत्रमा शुभकामना राख्नको लागि उहाँले रु 5000 पनि हामीलाई दिनुभएको छ। यसको लागि पनि दाइ र दिदीलाई एकदमै धन्यवाद दिन चाहन्छु। भन्दै मैले समाज घरकै बारेमा जोड्नुपर्ने हुन्छ र आज हामी समाज घरको घर दैलो कार्यक्रममा छौँ र दाइलाई हामीले पहिला नै हामीले चिठी वितरण पनि चिठी हस्तान्तरण गर्दाखेरि उहाँ दाइ दिदी युकेतिर हुनुहुन्थ्यो र आमा मात्रै हुनुहुन्थ्यो र आमाको हातमा हामीले हस्तान्तरण गरिराखेका थियौँ। तर आज उहाँहरू युकेबाट यहाँ नेपालमा हुँदै गर्दा चाहिँ आज हामीले भेट्न आउँदाखेरि उहाँको घरभित्र छौँ हामी। र अब मैले अब यसको बारेमा हामीलाई डे वानमै दाइले 1 लाख रुपियाँ दिइसक्नु भएको छ। हाम्रो विदेश विभाग रामचन्द्र गुरुङज्यूको थ्रुबाट हामीले पाइसकेको छ, हाम्रो रेकर्डमा पनि रहिसकेको छ भने अब त्यसमाथि थप्नुहुन्छ कि बढाएर भन्नुहुन्छ कि त्यति नै हुनुहुन्छ, त्यति नै दिनुभएको हो भन्ने कुरा चाहिँ अब हामीले भन्नुभन्दा पनि विशेष गरेर हाम्रो वरिष्ठ व्यक्तित्व हुन्छ, हाम्रो आदरणीय व्यक्तित्व हुन्छ श्री तुलाराम गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु र हाम्रो सचिन घले दाईले चाहिँ उहाँको बाइटलाई चाहिँ राम्रो लिइदिनुको लागि मैले अनुरोध गरेँ।
आदरणीय अध्यक्षज्यू अनि यस प्रोजेक्ट भनौँ प्रोजेक्ट अध्यक्षज्यू अनि सल्लाहकारज्यूहरू अनि हजुरको यो कार्य समितिको सम्पूर्ण सदस्यज्यूहरूमा मेरै घरमा आएर आज भेट्ने अवसर के अरे मिलाउनु भएकोमा हाम्रो जयसिता सल्लाहकारज्यू तपाईँलाई धन्यवाद भन्न चाहन्छु। र यो शुभ कार्यमा यसरी जुट्नु पाउँदा म पनि आभारी छु। र मेरो तर्फबाट चाहिँ 5,62,890 बोलेको छु, त्यसमध्ये 1 लाख चाहिँ हजुरहरूलाई आज हस्तान्तरण गर्न
Thank you. Complete भयो
यो 5,000 चाहिँ मेरो अरुण सुशीलीमा शुभकामनाको लागि। अस्ति नेपालमै भएर पनि म यो देउसी भैलो कार्यक्रममा उपस्थित हुन सकिनँ, त्यसकारण हजुरहरूलाई मेरो तर्फबाट यो देउसी भैलोको दान स्वरूप 6,000 पनि यहाँलाई धन्यवाद।
दान हजुर।
यहाँसम्म पाल्नुभएकोमा हजुरहरूलाई मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट, आमाको तर्फबाट, सम्पूर्ण परिवारको तर्फबाट चाहिँ धन्यवाद भन्न चाहन्छु। Thank you.
धन्यवाद। हाम्रो विशेष सल्लाहकार आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँले स्पष्ट कुरा राखिदिनु भयो, छोटो मिठो एकदमै सान्दर्भिक तरिकाले। अब हामीले यसरी पाइरहँदाखेरि हामी सङ्घ तमु समाजले चाहिँ फेरि हामीले लिने मात्रै गरेको छैन, हाम्रो तर्फबाट गर्नुपर्ने एउटा सम्मान, एउटा कार्यविधि अनुसारै हामीले सम्मान गर्ने कार्यक्रम गरेको छ। र कतिले चाहिँ भिडियोमा देखेर अलिकति कुनै कुनै भिडियो चाहिँ अघि पछि भएको कारणले जहाँ पनि सम्मान नै गर्दै मात्रै हिँड्छ सङ्घ सभा तमु समाज भन्ने कुरा नै हामीले खेपेको छ। त्यो कुरालाई चाहिँ हामीले रियलाइज गर्छौँ, किनभने त्यो अघि पछि भएको छ भिडियोमा, कुनै कुनै पहिला सुरुको भिडियोमा त्यस्तो भएको थियो। तर त्यसमा पनि हामीले अलिकति समन्वय गरेर नै उहाँले दान दिए पछाडि अथवा रकम ठुलो रकम दिइसके पछाडि हामीले गरेको थियो। तर यो जुन 5 लाख, जसले 5 लाखभन्दा माथि बोल्नु भएको छ अथवा दिनुभएको छ, उहाँहरूलाई चाहिँ हाम्रो संस्थाले सुरुमा डे वानमै हामीले एउटा कार्यविधि बनाउँदा नै त्यो निर्णय गरिसकेको हो कि उहाँहरूलाई हामीले हाम्रो तर्फबाट पनि सम्मान गर्ने कार्यक्रम रहन्छ। र त्यसै अनुरूप म आज हाम्रो सल्लाहकार आदरणीय व्यक्तित्व श्री तुलाराम गुरुङज्यूले पनि र टिकामाया गुरुङज्यूले उहाँहरूको घरभित्र हामी उपस्थित हुँदाखेरि उहाँहरूले आज पहिला 1 लाख दिनुभएको थियो र आज उहाँले त्यसमाथि बढाएर 5,62,890 रुपियाँ र तिहारको दक्षिणा दान र अरुण सुसेलीमा शुभकामना सहित हामीलाई दिनुभएको छ। त्यसको लागि चाहिँ एकदमै हामी सम्पूर्ण रूपमा धन्यवाद सहित उहाँलाई ताली। र अब हामीले हाम्रो तर्फबाट एउटा सम्मानको कार्यक्रम रहन्छ। त्यो सम्मानको कार्यक्रम गरिदिनुको लागि मैले हाम्रो संस्थाको अध्यक्ष श्री दुर्गीमाया गुरुङज्यू र सल्लाहकार दिदी जयसीता गुरुङ ज्यूलाई मैले अनुरोध गर्न चाहन्छु। र भाङ्रा लगाउनलाई चाहिँ मैले संयोजक श्री नारायण कुमार गुरुङ र बाबुराम गुरुङज्यूलाई पनि अनुरोध गरेको।
बेहुला बेहुली नै हुनु भयो।
टाइट हुनु,
साह्रो राम्रो हो।
अलिक कसिलो गर्नुहोस् है।
के अरे समाजमा मेरो छोरी चाहिँ अब उस्तो
त्यो घेरा मिलाउनु,
अहिले तान लाग्यो।
त्यो घेरा तलको घेरा मिलाउनु।
आफैले साट्छ।
फेटालाई चाहिँ नकोप्राइकन सिधा राख्नुहोस्, घडीको काँटा राउन्डमा राइटबाट लेफ्ट टर्न।
फेट्टा तपाईँहरू सामाजिक हुनुभएकोले मात्रै होइन है, अहिले चाहिँ गुरुङहरूको थाकथलो घुमेर आउनु भएकोले पनि भेट्नु भयो है।
आफै यसो गर्नुपर्छ, अहिले आफैले गर्छ।
मुनिबाट होला दिदी।
के पो हो, अन्धा भयो त।
हजुर, लेफ्टबाट राइट छिराउनु।
बाबुहरूले छिराइदिनु।
लेफ्टबाट
फेरि माथि टाउको।
टाउको कटाउने त
हातै छिराउनु।
अब यता कटाउनु।
अब त्यो अगाडिको क्रसा ल्याउनु मिलाइदिनुहोस् त।
धन्यवाद। हाम्रो अब के भन्छ तुलाराम गुरुङज्यू र टिकामाया गुरुङ ज्यूलाई हामीले उहाँले हाम्रो संस्थालाई सहयोग पनि बोलिसक्नु भएको छ र दिइ पनि सक्नु भएको छ। र त्यस्तै गरेर संस्थाको तर्फबाट पनि हामीले सम्मानको कार्यक्रम थियो, सम्मान गरिसक्यौँ। र अब यसै सन्दर्भमा हामी आज चाहिँ हाम्रो संयोगवश एउटा घरमा दुईजनालाई हाम्रो सम्मान गर्न पाउने अवसर मिलेको छ। यो चाहिँ एकदमै भाग्यमानी हामी ठान्छौँ समाजलाई, हामीलाई काम गर्नेलाई पनि। र यसै सन्दर्भमा मैले हाम्रो देवेन्द्र गुरुङ ज्यू पनि यहीँ हामीसँग जोडिनु भएको छ र उहाँलाई हामीले चिठी पनि हस्तान्तरण गरिसक्यौँ।
उहाँको श्रीमती बहिनी रिता गुरुङ चाहिँ इटहरीमा हुन्छ है, अहिले आउनुहुन्छ है, अब अलिक भरे।
र यसको लागि चाहिँ हजुर हजुर ए हजुर भने उहाँ दाइलाई पनि संस्थाको बारेमा हामीले चिठी बाँडेको छौँ। हुन त कार्यविधिमा भित्र अब धेरै कुरा लेखेको छ, जति पनि त्यो बाँकी नै छ तपाईँले बुझ्नको लागि, पढ्नको लागि। र जति हजुरले सुनेर बुझ्नु भएको छ त्यसको बारेमा, समाजमा को बारेमा दुई शब्द बोलिदिनुको लागि मैले देवेन्द्र गुरुङज्यूलाई पनि अनुरोध गरेँ। दाइ।
हवस्, धन्यवाद। नमस्कार आदरणीय समाजका अध्यक्ष श्री दुर्गीमाया भाउजू र हाम्रो कार्य समितिको अरू मेम्बर समिति ज्वाइँ साहब, हाम्रो सिआई
ज्वाइँ साहब।
नारायण गुरुङ।
नारायण गुरुङ अनि अरू सम्पूर्ण सदस्य साथीहरूमा मेरो हार्दिक नमस्कार। र आज यस्तै कार्यक्रममा के अरे जुरेको रहेछ, यस्तै स्वभाव जुर्यो र यसमा हामी पोजिटिभ नै छौँ। तर अब यसमा अब के कति दिने भन्ने कुरो चाहिँ अब पहिला रामचन्द्र गुरुङ ज्यूले पनि उहाँ चिठी दिइसक्नु भएको छ। अब त्यसमा के कति हुन्छ त्यो चाहिँ अब हामी घर सल्लाह गरेर निर्णय गरेर हामी तपाईँलाई भन्नेछौँ भन्दै यति मेरो छोटो शब्द यति नै हुन्छ।
Thank you, धन्यवाद दाइ। एकदमै छोटो मिठो दाइले एउटा कुरा जेन्टल बुढा ठिकै पनि हो, किनभने उहाँले अब एउटा संस्थालाई सहयोग भन्ने कुरा अब एउटा श्रीमान र श्रीमती हुँदै हुँदै गर्दा चाहिँ श्रीमानले मात्रै निर्णय गर्नु पनि अप्ठ्यारो हुन्छ र श्रीमतीले मात्रै निर्णय गर्नु पनि अप्ठ्यारो हुन्छ।
बस्नु। अप्ठ्यारो।
दुवैजना श्रीमान र श्रीमतीको निर्णयले स्पष्ट एउटा खाका तयार गरेर अब एउटा दुई झन् छाती खोलेर दुईजनाको छाती ठुलो हुन्छ, एकजनाको मात्रै छातीभन्दा दुईजना मिलेर गर्दाखेरि छाती ठुलो हुन्छ। छाती ठुलो खोलिएर चाहिँ पक्कै पनि समाजप्रति सकारात्मक रिजल्ट नै हामीले प्राप्त गर्छौँ भन्ने हामीले अपेक्षा राख्दै र आज संयोगवश उहाँ दाई पनि हामीसँग जोडिनु भएको छ र हामी चाहिँ भाग्यमानी ठान्छौँ त्यस सवालमा। र त्यही सवालमा चाहिँ आज हामी उहाँ दाईलाई पनि एउटा सम्मान गऱ्यौँ भने हामीले उहाँ पनि अब अहिले कर्मक्षेत्रको रूपमा युकेमै बसाइ गर्दै हुनुहुन्छ देवेन्द्र गुरुङ दाई पनि, र उहाँलाई पनि एउटा संस्थाले सँगै गर्दाखेरि सम्मान गर्नुपर्छ भन्ने हाम्रो संस्थाको एउटा नियम छ। त्यसले गर्दाखेरि अब उहाँलाई पनि फेटा र भाङ्रा लगाइदिनुको लागि मैले फेटा लगाइदिनुको लागि हाम्रो दिदीहरूलाई र भाङ्रा हाम्रो अध्यक्ष बाबुराम गुरुङज्यू र संयोजक नारायण कुमार गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
मिलाउनु पर्यो।
आज बेहुला भएर
आज यहाँ बेहुला बनाएको भन्दा नि यहाँ हामीले बाँध्यो बाँध्यो, अब
बन्धनले बाँध्यो बाँध्यो,
बन्धनले बाँध्यो बाँध्यो। अब यो समाजले एकजनाले मात्रै बाँधेको छैन, यहाँ यत्रोजनाले बाँधेको छ।
यस्तो चाहिँ आफैले सार्नै दाजु।
मिलाएर लास्ट।
लास्ट मिलाउनुपर्छ।
हामी त सबै कुरा मिल्ने हो, हामी सबै कुरा मिल्ने हो नि दाजु, हामी सबै कुरा मिल्ने हो नि दाजु।
फेटा चाहिँ नबाँधे हुन्थ्यो भन्दै हुनुहुन्छ।
अनि कहाँ हुन्छ र, यहाँ त लाइनमा परेको छ।
होइन, हिजो अस्ति मात्रै नि बेहुलीको बाउ भएको बधाई पनि दिएको हो क्या।
अब यसो गरिसकेपछि चाहिँ
उताबाट
त्यो हात्ती हात्ती हात्तीको पाँचवटा बिटाले चाहिँ नभ्याउने जस्तो चाहिँ देख्यो है मामाहरू। अब यो चाहिँ दिदीसँग सल्लाह गरेर दिल खोल्ने हो भन्नु पर्यो।
अनि यो पनि दिदीलाई पनि यो सँगसँगै
दिदी रिता गुरुङ दिदी हुनुहुन्न, उहाँलाई नभएपछि उहाँको लागि चाहिँ यो एउटा सम्मान
यो पनि अनि अब आउनु भएको छैन त्यसमा।
दिदी आइपुग्नु भएपछि दिदीलाई धन्यवाद। दिदीले अब हाम्रो संस्थाको काम कसरी भइरहेछ, के भइरहेछ, दुई शब्द राखिदिनुको लागि चाहिँ मैले दिदीलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार, धन्यवाद महासचिवज्यू र यो आर्थिक अभियानको चाहिँ उहाँ सचिव र आज आदरणीय दाजु भाउजू र आदरणीय एकदमै पूजनीय आमा है, आज विशेष आमालाई चाहिँ दीर्घायुको कामना। आमाखेरि आज हामी हजुरको घर दलानमा हामी आज यो कार्यक्रम गर्न आयौँ र यो कार्यक्रम भनेको चाहिँ किनभने आज यो सङ्खुवासभा समाजले पैसा मात्रै खोज्ने, पैसा मोह भन्ने शब्दहरू नि हामीले पाएको छ।
पाइहाल्छन् काम गरेपछि त।
तर पैसा मोह मात्रै होइन, यो धनीको मात्रै संस्था भन्ने नि आएको छ, तर धनीको मात्रै संस्था होइन, यो हामी सबै समाजको लागि यो काम अभियान थालेको छ। जति अब योभन्दा अगाडिको कुरा जे जे भयो भयो त्यो कुराहरूलाई पछाडि राख्दै यो कामलाई चाहिँ हामीले जसरी नै सफल पार्नुपर्छ भन्ने अभियान लिएर चाहिँ हामी हिँडेको छ। यसमा त्यो हामी मात्रै नभएर तपाईँहरू सबैजनाको साथ सपोर्ट चाहिन्छ। यो एकजनाले थुकी सुकी स्वयंले थगी नदी जति अहिले हाम्रो यो नदी बराबर भएको छ, त्यसले गर्दा यो सधैँ नदी समुद्र जस्तै भएर हाम्रो काम सफल होस्। अनि हाम्रो जेठालाई आज ट्यापमा पारे मलाई नभन्नु होला, किनभने भर्खरै अब बिहा पनि छोरीको बिहा पनि भर्खरै गरेर सम्पन्न गरेर आउनु भएको छ।
भन्नुहुन्न।
त्यसमा अहिले एक त बहिनी अहिले उतै के अरे अब अलि पछि जाने भएकोले गर्दाखेरि नानीहरूसँगै नाति छोरी बुहारीसँगै अहिले पछि जानुभएकोले आज रिताले पनि केही अन्यथा लिँदैन होला भन्ने पनि उहाँ पनि एकदम समाजसेवी मान्छे हो, बुझ्नुहुन्छ। त्यसले गर्दाखेरि एउटा जन्मथलो छोडेर कर्मथलोमा गएर विदेशी भूमिमा गएर दुःख गरेर पनि यो देशमा पनि कमसेकम एउटा इतिहास लेखौँ, एउटा आफूले दुःख गरेको ठाउँ हामी मरेर गयो भने सङ्खुवासभा समाजले एउटा घर बनायो, तपाईँहरूको नाम नम्बर तपाईँहरूको पल्टनको नम्बर पनि लेखेर राख्नु भनेको एउटा इतिहास लेख्नुभयो। त्यो तरिकाले हामी चलेको छ। के अरे यो 62,000 63,000 भन्ने कुरा हामी दुई चार क्यान दुई चार कार्टन बियर खाएर सक्छ, त्यो नाम रहँदैन होइन। त्यसले गर्दाखेरि हामी यो एउटा इतिहास लेख्ने अभियानमा छ। तपाईँहरूको साथ सपोर्ट सबैजनाले जति उहाँ तपाईँहरूले दुःख गरेर आउनु भएको छ, जति हजुरहरूको उहाँ पनि हरेक कुराहरू काम सफल होस् र तपाईँहरूको यात्रा सफल होस्।
तपाईँहरूको स्वास्थ्य लाभको पनि कामना छ, किनभने अहिले यो आउँदै गरेको लोसारको पनि एकदमै हाम्रो तर्फबाट शुभकामना छ है। र सम्पूर्णलाई फेरि पनि म यही भन्न चाहन्छु कि देशमा हाम्रो सङ्खुवासभा समाजमा जति पनि तमु समाज हरेक देशमा हुनुहुन्छ, उहाँहरूले पनि यही भिडियो हेरेर जति पनि हाम्रो सङ्खुवासभा समाजले यो काम सही ढङ्गमा गरेको रहेछ भन्ने मूल्याङ्कन गरेर चाहिँ उहाँहरूले पनि बुझिदियोस्, यही भन्न चाहन्छु। जति पनि हाम्रो समाजको देउसी भैलो जुन कार्यक्रममा आउनु भ्याएन, उहाँहरूले पनि यस आजको भिडियो हाम्रो आदरणीय दाजुले आज हामीलाई यो देउसी दान दिनुभयो, उहाँहरूले पनि यो भिडियो हेरेर यो पुस 15 गतेभन्दा अगाडि उहाँहरूले पनि यो उपलब्ध गराइदिनुहोस्। र आजीवन सदस्य पनि, आजीवन सदस्य अहिले हामीले जुन अग्रजहरू संस्थाको पुरानो सदस्य अध्यक्ष सबैजनाले अग्रजहरूको नाम अलि अगाडि राख्ने विचारले हामीले अहिले यो पुस 15 भन्दा अगाडि उहाँहरूको पनि नाम अगाडि लेखाएर हामी यो अरू सुसेली छाप्नुभन्दा अगाडि उहाँहरूको नाम पनि हामी अगाडि ल्याउने सोच गरेको छु। यो पनि उहाँहरूले यही भिडियो हेरेर यही भिडियो मार्फतै उहाँहरूले पनि यो भनाइलाई एकदमै बुझिदिनु हुनेछ भन्दै र आज एकदमै खुसी, एकदम खुसी भएको छु। उहाँको जस्तै तुलाराम दाई भाउजूले जुन गुम्बाको पैसा माग्न आउँदा नि यस्तै केही नभनिकन यसरी दिनुभयो। उहाँहरूलाई जहिले पनि स्वास्थ्य लाभको हरेक कुराको सुख शान्ति होस् भन्ने शुभकामना दिँदै मेरो भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद दिदी। अब हाम्रो संस्थाको अध्यक्षज्यू हुनुहुन्छ र समाज घर अभियानको कोषाध्यक्ष र उहाँले एउटा आजीवन सदस्यको सानो क्लिप राख्नु खोज्नुभयो, त्यसलाई म थोरै डिस्क्रिप्सन गर्न चाहन्छु त्यसलाई। र यो भिडियो जति जहाँ जहाँ जसले हेर्दै हुनुहुन्छ देश तथा विदेशमा रहनुहुने उहाँहरूले चाहिँ यो उहाँ अध्यक्षज्यूले भन्नु खोज्नुभएको चाहिँ आजीवन सदस्य भन्ने एउटा अवधारणा ल्याएको छ समाज घर बनाउनको लागि। जति पनि पहिला जोडिसक्नु भएको छ, जोडिसक्नुभयो र बाँकी हाम्रो जति पनि सिनियर अग्रजहरू, जति पनि संस्थापक सदस्य अध्यक्षज्यूहरू भन्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ यो पुस 15 भन्दा अगावै हामीले चाहिँ एउटा आजीवन सदस्यको एउटा अवधारणा अन्तर्गत उहाँहरूलाई हामीले 10,000 राखेको छ र त्यो 10,000 चाहिँ दिएर हामीलाई कन्फर्म गराएर जोडिदिनु भयो भने हामी कमसेकम यो मुखपत्रमा चाहिँ पुस 15 भन्दा अगावै हामीले प्रकाशन गर्ने गर्छौँ र त्यसमा चाहिँ उहाँहरू छुट्टी नछुट्टिँदाखेरि हामीलाई राम्रो हुन्थ्यो, किनभने हाम्रो आदरणीय व्यक्तित्वहरू हुन्छ, उहाँहरूलाई आजीवन सदस्यको सिरियल नम्बर चाहिँ पछाडि पुग्यो भने अलिकति हामीलाई पनि अप्ठ्यारो हुन्छ भन्ने कुरा हो। हुन त यो सिरियल नम्बरलाई चाहिँ धेरै ठुलो गम्भीर भएर सोच्नु आवश्यकता छैन। आजीवन सदस्य 1 नम्बर भए पनि उयो, 500 नम्बर पुग्दा पनि एउटै हुन्छ, पाउने अवधारणा एउटै हो, रेगुलेसन एउटै हो। उहाँले पाउँदाखेरि जब आफू डेथ भइसकेपछि एउटा फुलको गुच्छा र 10,000 संस्थाले रिटर्न दिएर आउने हो। त्यसले गर्दा यसलाई चाहिँ ठुलो नसोचिकन र सबैलाई यो आग्रह र अनुरोध छ, तपाईँहरू छिटै जोडिदिनु होला भन्दै मैले यसै उसमा हाम्रो जयसीता दिदीलाई पनि छोटो मिठो दुई शब्द राखिदिनु लागि मैले अनुरोध गर्न चाहन्छु।
सबैजनालाई नमस्कार। विशेष गरिकन आज आमाको जन्मदिन परेको दिनमा हामी यो घरमा आइपुगेको छौँ। उहाँ आमालाई एकदमै सुस्वास्थ्य सधैँभरि। विशेष गरिकन दाजु दिदी तुलराम गुरुङ र दिदी टिकामाया गुरुङ र यहाँ दाजु देवेन्द्र गुरुङलाई आज हामीले भेट्न पाउँदा र यहाँहरूको घरमा आउनु पाउँदाखेरि हामी संस्थाका सबैजना एकदमै खुसीका साथ छौँ र यहाँहरूले पनि यति खुसीका साथ चाहिँ हामीलाई स्वागत वेलकम गरिदिनु भएकोमा हामी यो संस्था चाहिँ एकदमै यहाँहरूसँग एकदमै आभारी छौँ। मैले भन्नुपर्दाखेरि आज घर दैलो हामी गर्दै गर्दाखेरि यो हाम्रो घर समाज घर निर्माणको घर दैलो कार्यक्रममा चाहिँ आर्थिक अभियानको कुरा यहीँ हामीले भिडियोबाट पनि देखाइसकेको छौँ। सबै अगाडिको कुराहरूले पनि देख्ने बुझ्नेले बुझिसकेको छ। र पनि म एउटा टिकामाया दिदीसँग जोडिनु पर्दाखेरि चाहिँ हामीले अगाडिदेखिकै आमा समूहमा हेर्दाखेरि टिकामाया दिदी र म यति चाहिँ एउटा ललितपुरमा सबभन्दा टाढा भनेको चाहिँ हामी दुईजना नै थियौँ। त्यो बेलामा हिँडेको यादहरू आउँदाखेरि चाहिँ अहिले आँसु पनि आउँछ कुनै कुनै बेलामा। त्यस्तो गरेर चाहिँ हामी हिँड्यौँ कि त्यो रातमा पनि दिनमा पनि त्यो हामीलाई के हो के हो क्या, जस्तो अहिले हामीले घर दैलो अभियानमा हामी यति लागि परेको छौँ र यहाँहरू लागि पर्नु भएको छ संयोजकहरू, त्यस्तै नै हामी टिका दिदी र म त आमा समूहको हुँदाखेरि है हामीले कहाँ चाहिँ पुगेनौँ होला र त्यो बेलामा न फोन छ न यातायात छ है, बसमा झुन्डिएर गएछौँ, कता कता पुगेको छौँ, त्यो हामीलाई एकदमै।
कति दिन हो, कति दिन हिँडेको हिँडेकै। हो नि,
तर अहिलेसम्ममा चाहिँ यो संस्था यतिसम्ममा आउनको लागि नै हामीले हिँडेको रहेछौँ र यो संस्था पनि अहिलेसम्ममा यसरी 24 वर्ष पुगेर अब 25 वर्षको सिल्भर जुब्ली मनाउनको लागि तयार भएको हामी गर्वको साथ भन्छौँ। हामीले नि हिँडेको थियौँ र नै भन्नुपर्छ होइन। त्यो चाहिँ अब अनि र हाम्रो दाजु दिदीले कुनै अघि अध्यक्ष दिदीले भन्नुभयो एक वचनमा नै गुम्बाको लागि पनि पैसा उहाँले केही नभनिकन दिनुभयो। त्योभन्दा अगाडि पनि हाम्रो पैसाहरू कति ठाउँ फसिएको छ, गुमिएको छ, तर हामी कहिले पनि थाक्दैनौँ, किनभने हामीले चाहिँ थाहा छ कुन कुन ठाउँमा हामीले पैसा गुमायौँ भन्ने कुरो नि थाहा छ, कता के भयो भन्ने कुरो नि थाहा छ। तर पनि हामीलाई चाहिँ के छ भने एउटा आशीर्वाद जस्तो पनि संस्थादेखिको हामीले एउटा आशीर्वाद जस्तो पनि के छ भने तैँले ताक्दै गर, चिताउँदै गर, म पुरा गरिदिँदै गर्छु भन्ने हामीसँग एउटा आशीर्वाद लागेको पनि छ, भक्कै कुरा हो। किनभने दाजु दिदी पनि हामी पनि कहिले पनि थाक्दैनौँ कि आज गएर उहाँले युकेमा 1 लाख रुपियाँ पैसा बोल्नु भएको थियो भने यहाँ हामी आइसकेपछि उहाँले म तपाईँहरूले भनेको के अरे सहयोग र भनेको चाहिँ यो घर दैलोको पैसा म तपाईँहरूले जति भन्छ त्यति नै दिन्छु भन्ने खालको वचनले हामीलाई आज यति खुसी बनाएको छ कि हामी यति खुसी छौँ। दाजु दिदीसँग यहाँहरूलाई फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो देवेन्द्र दाजुलाई पनि हामीले एउटा दाजु भनेर एउटा हामीले हँस्यौली ठट्यौली पनि हामीले गरेका पनि हौँ र कुनै कुरा चाहिँ साँचो पनि हो होइन। त्यसले गर्दाखेरि उहाँ दाजुले पनि धेरै कुरा बुझ्नुहुन्छ। यो समाजसेवी मान्छेलाई चाहिँ हामीले धेरै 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 कुरा गरेर बुझाइरहनु चाहिँ मलाई पर्छ जस्तो लाग्दैन है। कति ठाउँमा चाहिँ है कतिजनाको कुरा बुझ्दाखेरि चाहिँ बुझ्नेले ठक्कसँगले कुनै वचन पनि लाउँदैन, कुनै नराम्रो तुच्छ पनि बोल्दैन, हो मैले दिन सक्ने म दिन्छु र गर्छु भन्नेहरू नै हामीसँग अहिलेसम्ममा जोडिनु भएको छ। त्यसैले गर्दा आज उहाँहरू दुईजनालाई पनि एकदमै मुरी मुरी धन्यवाद यो संस्थाको तर्फबाट।
तपाईँहरू सबैजनालाई फेरि धन्यवाद।
हवस्, त्यति नै।
धन्यवाद पर्ने हुन्छ। यो भिडियोको थ्रु हाम्रो सजिन 29 एउटा युट्युब च्यानल छ। त्यो युट्युब च्यानल चाहिँ सम्भवतः देश विदेश जहाँ पनि हाम्रो संसद दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि सब्सक्राइब गरिदिनुहुन्छ। सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले त्यहीँ सबै कुरा हाम्रो समाजघरको बारेमा जानकारी पाउनुहुन्छ भन्दै मैले फेरि छोटो मिठो हाम्रो सङ्खुवासभा उत्तम समाजको निवर्तमान अध्यक्ष भएर जाँदै गर्दा पनि उहाँले चाहिँ हामीलाई कहिले पनि छोड्नु भएको छैन कि एउटा समिति जस्तै भएर हामीसँग एट्याचमेन्ट, उहाँको अनुभवहरू, उहाँको एक्सपिरियन्सहरू हामीलाई सबै सेयर गरेर हामी साथ साथमा हुनुहुन्छ। र उहाँ निवर्तमान अध्यक्षज्यू श्री बाबुराम गुरुङजी हुनुहुन्छ। उहाँले पनि यो समाज घरको बारेमा हाम्रो अग्रज व्यक्तित्वहरूको अगाडिमा थोरै छोटो मिठो दुई शब्द राखिदिनु लागि मैले अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। अवश्य हाम्रो अध्यक्षज्यू अरू सल्लाहकारज्यूहरूले सबै कुरो एक्सप्लेन गराइराख्दाखेरि चाहिँ बिचमा मैले बोलिराख्नुपर्छ जस्तो चाहिँ थिएन। भलै हाम्रो होनहार हाम्रो संस्थाको चाहिँ ब्याकबोनहरू तुलाराम गुरुङ, तुलामाया दिदीहरू, उहाँ टिकामाया दिदी, उहाँहरूकै कारणले यो संस्था चाहिँ अहिले 24औँ 25औँ वर्षमा रनिङ हुँदैछ।
टिका
यो चाहिँ हामीले खुसी व्यक्त गर्नुपर्छ। मैले पाएको त्यही नै हो। मैले अध्यक्षता गर्दै गर्दाखेरि लामो समयसम्म मैले कार्य समितिको झोला बोकेर हिँड्दै गर्दाखेरि चाहिँ हाम्रै अग्रजहरूले चाहिँ हामीलाई चाहिँ साथ नदिएको भए यो संस्था यहाँसम्म आइपुग्ने थिएन। र हामीले त्यही बिचमा पाएको चिज चाहिँ आज सजिन 29को माध्यमबाट एउटा म्यासेज पनि म प्रवाह गर्न चाहन्छु कि संस्था स्थापना कालदेखि आज 24औँ वर्षसम्म पुग्दाखेरि हामीले कुन कुन समयमा के के गऱ्यौँ, त्यो सबै चिजलाई शिक्षाको रूपमा लिँदै अब हामी सफल इन्जिनियर भइसक्यौँ। अबको प्रोजेक्टमा हामी फेल हुँदैनौँ। यो प्रोजेक्टमा तपाईँ हामी सबै जोड्यौँ, जसले गर्दाखेरि चाहिँ हामीले यो 24-25 वर्षसम्म गरेको लेखाजोखाहरू चाहिँ एउटै घरभित्र राख्न सकौँ। त्यही धरोहर रेडी गर्नको लागि आज हामी तपाईँ पुनः भेटघाट हुने वातावरण बनिरहेको छ। एक घर अर्को घर हामी गइराखेका छौँ। ठाउँ ठाउँमा गएर चाहिँ हाम्रो अहिलेको वर्तमान कार्य समितिले हाम्रो चाहिँ आर्थिक घर जग्गा व्यवस्थापन समितिले चाहिँ खाइ नखाई हाम्रो अग्रजहरूलाई गएर चाहिँ सम्मान गर्ने, फकाउने, सम्झाउने, बुझाउने कार्यक्रमहरू हामीले गरिरहेका छौँ भने अब चाहिँ धेरैजनाले बुझिसकेको हामीले महसुस गरेका छौँ। हामीलाई 1 लाख बोल्ने अग्रजहरूले हामीले भेट्दै गर्दाखेरि 5 लाख हामी सजिलै दिन्छौँ भनेर भन्नु थालिसक्नु भएको छ। यहाँ चाहिँ तुलाराम दाइ मात्रै होइन, हामी धेरैजनाको मुखबाट हामीले त्यो पाउन थालेका छौँ भने अब पक्कै पनि हामी समितिले पनि रातमा 2 गुणा दिनमा 4 गुणा कामहरू गर्नुपर्ने हुन्छ। चुनौती नै छ, यो पैसामुखी पनि भयो भनेको छ, तर हामीले संयमता अपनाउँदै हामीले हाई लेभलको मान्छेहरूलाई कोअर्डिनेट गऱ्यौँ भने अलिक पैसा फन्ड सहजै सङ्कलन होला कि भनेर हामीले कोसिस गऱ्यौँ। र हामी सानो, हामी म जस्तै गरिब मान्छेलाई पनि छोड्दैनौँ, हामी त्यहाँ गएर पनि पैसा उठाउँछौँ र आजीवन सदस्यता बन्नको चाहिँ परिवारभित्र जोड्छौँ, जसले गर्दा हामी ठुलो सानो कोही पनि हुँदैन त्यहाँनिर, रङ पनि हुँदैन। यो मेसेज आउट गर्न चाहन्छौँ। र मलाई थाहा छ आजीवन सदस्य को अवधारणा ल्याइसकेपछि यो पैसा चाहिँ हामी समाज घरै बनाउने भनेर कोषाध्यक्ष दिदी अहिलेको वर्तमान अध्यक्षज्यू दुर्गीमाई गुरुङज्यू हुनुहुन्थ्यो, सल्लाहकार दिदी जसिता गुरुङज्यू हुनुहुन्थ्यो, म अध्यक्ष थिएँ, हामीले लेखेका हौँ। त्यसमा आएर मेरो दाइ तुलाराम दाइले दोहोरो बात संवाद नगरिकन आजीवन सदस्य मेरो पनि लेखिदिनु भनेर पैसा थमाइराख्नु भएको हो। त्यही आजीवन सदस्य हामीले कतिलाई कन्भिन्स गराउँदा गराउँदा नै मेरो कार्यकालभरिमा 22-23 जना नै मैले बनाउन सकेन होइन, र पनि हामीले हारेनौँ, हामीले यो काम त गर्नुपर्छ भनेर भन्यौँ। म निवर्तमान हुँदै गर्दाखेरि अहिलेको वर्तमान कार्य समितिले यो क्याम्पेनलाई चाहिँ एकदमै खुलिएर लाग्नु भएको छ। हामी तपाईँ निवर्तमान भयौँ, मेरो पूर्व भयौँ, अब मेरो कार्यावधि सिद्धियो भनेर हुँदैन। यो अहिलेको कार्यमा समितिले मात्रै गर्नु सक्ने कुरा होइन, यो पहिलाको संस्थापकले मात्रै गर्नु सक्ने कुरा होइन, र यो सल्लाहकारले सल्लाह दिएर मात्रै पनि हुन सक्ने कुरा होइन। यो सबै कुरा मिल्नुपर्ने भएकोले गर्दाखेरि तपाईँ हामी आज एकै ठाउँ छौँ। यो कुरा चाहिँ हाम्रो यो भिडियो मार्फत पनि म सेयर गर्न चाहन्छौँ। र मामालाई हामीले अगाडि अगाडि नै चिठी सँगसँगै हामीले सम्मान गर्नुको कारण पनि यो नै हो, सबैले दिल खोल्नुपर्छ, खोलिदिनुहोस् भन्नलाई पनि हो। यही कुरा राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते एन्ड सबै यहाँ उपस्थित सम्पूर्णमा। यहाँ धेरै कुराहरू नगरिकन म स्ट्रेट वे म चाहिँ आर्थिक समितिको संयोजकको नाताले र यो संस्थाको वरिष्ठ उपाध्यक्षको नाताले विशेष गरिकन हाम्रो यो हाम्रो घरको लागि, मेरो घर त व्यक्तिगत सबै छ, हाम्रो घर चाहिँ होस् सबैले भन्ने मौका पाउन लागि यो ठुलो अभियान हामीले गत 2080 सालको 21 सालको पिकनिकबाट हामी अभियान सुरु गरेर पहिलो फेज हामीले चिठी बाँडिसकेका छौँ र केही छुटेको छ भने फेरि हामी अझै हामी दिने कन्टिन्यू छौँ। र अब हाम्रो फेज भनेको चाहिँ हामीले अब दाताहरूको हामी पैसा उठाउनुतिर लागेका छौँ, किनभने हाम्रो केही वर्षमा हामी छिटो हाम्रो समाजको एउटा घरमा पनि जग्गामा चाहिँ हामी सिल्भर जुब्ली मनाउने हामीले अवधारणा लिएका छौँ। र अहिलेसम्मको हाम्रो यो आर्थिकको लागि 40 जना थियो, अहिलेसम्म 5 लाख अबभ दियो भने आज उहाँ तुलारामजी र टेकामाजी उहाँबाट फेरि हामीले थप 5,62,890 भने चाहिँ उहाँलाई ठुलो ताली दिनुपर्छ। आज उहाँहरू 41 जना पुग्नु भएको छ र मेरो जहाँसम्म लाग्छ 100 जना मान्छे मेरो पुग्छ भन्ने अपेक्षा लिएको छु। र आजीवन सदस्यको कुरा हेर्दा पनि बाबुरामले अघि भन्नुभयो 23 जना पनि पुऱ्याउन सकिएन भने अहिले हाम्रो लगभग 130 जना पुगिसकेको छ भनेपछि कता कता। त्यसले गर्दा जहाँसम्म लाग्छ यो आउँदो लोसारमा हामी मलाई जहाँसम्म लाग्छ 150 चाहिँ काट्छ कि लाग्छ। त्यस कारणले गर्दा अब त कन्टिन्यू जान्छ, त्यही कारण हामी थाक्दैनौँ। गर्दा यहाँले एकदम हामीलाई उत्साहित साथ हामीले यहाँ देउसीको दान र अनुसूचीको लागि एउटा चाहिँ शुभकामना लगायत हामीलाई आज क्यास 1 लाख पनि दिनुभएको छ र आउँदोमा थप दान उहाँले दिनुहुन्छ भनेर चाहिँ हामीले बोल्नु भएको छ। यसरी पनि उहाँ सबैजना दियोस् र यतातिर हजुरआमालाई स्वास्थ्य लाभको शुभकामना र आउँदो हाम्रो यो लोसार, हाम्रो तमु लोसार चाहिँ हाम्रो गुरुङहरूको 15 गते भए पनि हाम्रो सङ्घसभा तमु समाजको चाहिँ हाम्रो आउँदो 27 गते, पुस 27 गते शनिबार परेको छ धुम्बराई कार्की पार्टी प्लेसमा। त्यसले गर्दा सबैजना उपस्थित भइदिनु होला। र यो जति पनि हाम्रो दाताहरूको यो आउने यो 5 लाख अबको चाहिँ हाम्रो एकदम ठुलो त्यतिखेर चाहिँ हामीले प्रोजेक्ट पनि निकाल्दैछौँ।
इभन सानो पनि निकाल्छौँ, तर त्यहाँ चाहिँ हामीले सबैले आफ्नो दाता पनि हेर्न पाउनुहुन्छ भन्दै मेरो कुरा यहाँ राखेँ। धन्यवाद।
धन्यवाद। एकदमै संयोजकज्यूले छोटो मिठो एम्फसाइज रूपमा भनिदिनु भयो र दाई तुलाराम गुरुङज्यू र टिकामाया गुरुङज्यू आज 41औँ 5 लाख दिनेमा, 5 लाखभन्दा बढी दिनेमा 41औँजना पर्नु भएको रहेछ। त्यो चाहिँ एकदमै गौरवको कुरा, खुसीको कुरा, हामी समितिलाई कहाँ एकदमै एउटा यो सकारात्मक ऊर्जा मिल्ने कुरा हो। यति भन्दै मैले अब धेरै कुरा नगरिकन अब हामी जति पनि उपस्थित भयौँ आज, अब हाम्रो सल्लाहकार दिदी, सल्लाहकार दाइ राम गुरुङ दाई अनि हाम्रो सल्लाहकार भाउजू तारा गुरुङ भाउजू लगायत हामी सबै उपस्थित भएर आज हाम्रो टिकाराम गुरुङ दाई र तुलाराम गुरुङ दाई र टिकामाया गुरुङ दिदीको घर आँगनमा हामी आइपुगेर हामीले यति ठुलो सहयोग रकम हामीले लिन पायौँ, हामीले सुहाउन पायौँ। त्यसको लागि धेरै धेरै दाई दिदी लगायत सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो आउँदै गरेको हाम्रो महान चाड लोसारको पनि शुभकामना दिन चाहन्छु। र देश तथा विदेशमा हेरिरहनु भएको हाम्रो सजिङ 29को च्यानल, युट्युब च्यानलको थ्रुबाट जति पनि देश विदेशमा हेरिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई पनि यो आउँदै गरेको लोसारको एकदमै शुभकामना दिन चाहन्छु। धन्यवाद।
तपाईँहरूलाई नि